साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली ग्रुप च्यानलमा। म चाहिँ आज बराह क्षेत्रमा चाहिँ अब यो कार्तिके पूर्णे मेला भर्न आएको छु। यो म चाहिँ बिच बाटोमा छु। मैले चाहिँ यो मेला कस्तो लाग्छ भनेर चाहिँ मलाई पहिले कहिले पनि थाहा थिएन। मेला चाहिँ लाग्छ भन्ने चाहिँ थाहा थियो, तर यति ठुलो मेला लाग्दो रहेछ कि यहाँ चाहिँ पुरा चाहिँ भारतीय तीर्थयात्रीहरू चाहिँ धेरै आउने रहेछ। यो पालि यो कार्तिक महिनामा चाहिँ भारतीय तीर्थयात्रीहरू चाहिँ धेरै बढी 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 आउने रहेछ। म चाहिँ ठ्याक्क अहिले भण्डारीटारमा छु। म चाहिँ उता मन्दिरतिर चाहिँ जाँदैन, म यही क्षेत्रभरि चाहिँ बसेर तपाईँहरूलाई चाहिँ यो भारतीय तीर्थयात्रीहरूको भिडियोहरू देखाउँछु। यो चाहिँ यो मदन भण्डारी राजमार्ग हो भने म चाहिँ ठ्याक्कै यो भण्डारीटार हो। यो चाहिँ भण्डारीटारमा चाहिँ म बसेको छु। भण्डारीटारमा बसेर चाहिँ तपाईँहरूलाई भिडियो देखाउँदैछु। यो चाहिँ बराह क्षेत्रमा चाहिँ बराह मन्दिरको चाहिँ दर्शन गर्न आउने चाहिँ मानिसहरूको भिड यत्तिकै लागिरहेको छ। यो लाइनमा गइरहे त्यो तल्लो लाइनमा बराह क्षेत्र मन्दिर गइराखेको छ भने माथिल्लो लाइनबाट चाहिँ मान्छे बराहको भगवान्को चाहिँ दर्शन गरेर फर्किन आउने मान्छेको भिडभाड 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 छ। यो भिडभाड चाहिँ पर चतरासम्मै छ, पर चतराको झन्डी चोकसम्मै भिडभाड छ, यत्तिकै भिडभाड छ। र यो हाइवे पनि भएको हुनाले चाहिँ यो भेकलहरू पनि यति धेरै लाग्छ र ट्राफिक जाम पनि यत्तिकै धेरै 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 हुने रहेछ। मैले यता देखिरहेको छु पुरा भारतीय तीर्थयात्रीहरू चाहिँ पुरा बराह मन्दिरको चाहिँ बराह भगवान्को चाहिँ दर्शन गर्न गइराख्नु भएको छ। म चाहिँ यही वरिपरि भएर चाहिँ तपाईँहरूलाई भिडियो देखाउँछु। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। अब चाहिँ म यही भण्डारीटारतिर यतातिर चाहिँ अब म लाग्छु। ल साथीहरू हेर्नुहोस् त, बराह क्षेत्रको पूर्णे मेला भरेर फर्किने तीर्थयात्रीहरूको भिडभाड चाहिँ कति धेरै छ। यो रोडैभरि चाहिँ पुरा रोड जाम गरेर तल्लो छेउ माथिल्लो छेउबाट चाहिँ एकदम आइरहेको छ। हेर्नुहोस् त है, पुरा यहाँदेखि पर बराह क्षेत्र मन्दिरदेखि चतरा धामसम्म चाहिँ पुरा यस्तै भिडभाड छ, एकदम ठुलो न ठुलो भिडभाड छ। ल हेर्नु त है, पुरा भारतीय पर्यटकहरू चाहिँ तीर्थयात्रीहरू चाहिँ आउने रहेछ। अनि यो भारतीय तीर्थयात्रीहरू चाहिँ यो सिङकोलीको पत्ता चाहिँ पुरा टिपेर लाने रहेछ। ल हेर्नुहोस् है, देख्नुभयो नि, पुरै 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 पुरै। ल हेर्नुहोस् है, ल हेर्नु त है, पुरै। ल यो चाहिँ अब हाइवे हो, त्यही भएर गाडीहरू पनि धेरै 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 भिडभाड हुन्छ। ल हेर्नुहोस् है, पुरै एक एकछिनमा आएको आएकै आएको आएकै गाडी आएको आएकै आएको आएकै। ल हेर्नु त है, आएको आएकै आएको आएकै। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, एक हुल यताबाट आयो, फेरि ठुलो हुल यताबाट आउँदैछ। ल हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु, एक हुल ठुलो यताबाट आउँदैछ।
के थाहा त मलाई?
सबै भारतीय तीर्थयात्रीहरू नि सबै।
किन त्यो फ्रन्टबाट गरेको? अर्कोबाट गर्दैन भइहाल्छ।
ल हेर्नुहोस् है, पुरा है भारतीय तीर्थयात्रीहरू, सबै भारतीय तीर्थयात्रीहरू नि। ल हेर्नुहोस् है, यो चाहिँ अस्ति एकादशी भन्दा अगाडिदेखि लागेको मेला। यो चाहिँ बराह क्षेत्र मन्दिरमा चाहिँ विभिन्न जात जाति, विभिन्न जिल्ला, नेपालका मानिसहरू, भारतका मानिसहरू चाहिँ यहाँ चाहिँ बराह क्षेत्र मन्दिरमा चाहिँ यो पितृहरूको चाहिँ उद्धार गर्नको लागि अनि पितृ कार्य गर्नको लागि चाहिँ बराह क्षेत्र मन्दिरमा चाहिँ धेरै मानिसहरू नै आउने गर्छ। यो कार्तिकी मेलामा चाहिँ पुरा इन्डियादेखि आउने तीर्थयात्री चाहिँ धेरै हुने रहेछ भन्यो। यो यहाँ चाहिँ अब विभिन्न बाला चतुर्दशीमा लाग्छ, माघे सङ्क्रान्तिमा लाग्छ, विभिन्न तिथिमा चाहिँ बराह क्षेत्र मन्दिरमा चाहिँ यस्तो मेलाहरू लाग्ने गर्छ। यसपालि चाहिँ यो कार्तिकी मेला हो। कार्तिकी मेलामा चाहिँ भारतीय भक्तजनहरू चाहिँ धेरै आउने रहेछ। यहाँ हेर्नुहोस् है, पुरा 9 किलोमिटर यहाँदेखि चतरादेखि हिँडेर बराह क्षेत्र पुगेर बराह क्षेत्र मन्दिरदेखि फेरि 9 किलोमिटर यहाँ हिँडेर आएर चाहिँ आफ्नो मनको के हागेको ताकेको कुराहरू चाहिँ पुरा गर्न आउने जाने गर्दो रहेछ। ल हेर्नु त, पुरै भारतीय पर्यटकहरू नै छ। ल हेर्नु त, नेपाली त एक दुईजना मात्रै छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हामी चाहिँ ठ्याक्कै गहिरामा छौँ, त्यही भएर अँध्यारो छ। परतिर चाहिँ पुरा पुरा घाम लागिरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त है, कति आउँदैछ बाख्रा। यो 5 दिनदेखि लागेको मेला आज अन्तिम दिन, त्यही भएर चाहिँ बिहान हिजोदेखि गएको मानिसहरू चाहिँ अहिले पूजा आजा गरेर चाहिँ बिहान फर्कने काम भइरहेको छ। पुरा बराह क्षेत्रको कौशिकी नदीमा र कोकाको सङ्गममा नुहाई धुवाई गरेर अनि भगवान् बराहको पूजा आजा गरेर चाहिँ आउने मानिसहरू दर्शन तीर्थयात्रीहरू चाहिँ फर्केको फर्केको छ। हेर्नु त है, म चाहिँ ठ्याक्क भण्डारीटारमा छु। यो भण्डारीटार, यो चतरादेखि अलिक पश्चिमपट्टिको यो भण्डारीटारमा छु। नागरिक यातायात। ल हेर्नुहोस् त, भेकलहरूको भिडभाड कति छ त, भेकलहरूको भिडभाड। ल भगवती मार्ग, बराह क्षेत्र, चतरा, भण्डारीटार, ठ्याक्क भण्डारीटार सुरु हुने ठाउँमा चाहिँ म बसिरहेको छु। ल हेर्नुहोस् कति भिडभाड छ त, भेकल र मानिसहरूको भिडभाड। ल हेर्नुहोस् त है, ल हेर्नुहोस् यहाँ गन्थन मन्थन गर्दैछ नि यहाँ, के के सामानहरू कता कता लाउने भनेर झोलामा चाहिँ कोची कोची लाउँदाखेरि त तीर्थयात्रीहरू सबै भारतीय तीर्थयात्रीहरू, उहाँहरू चाहिँ पुरै भारतीय तीर्थयात्रीहरू हुन्। झोलामा खाँदी नखाँदी लाउँदै हुन्छ हेर्दा तर पुटुक्क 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 बनाउँदै हुन्छ झोला। ल हेर्नुहोस् कस्तो पुटुक्क बनाउनु भयो हरियो झोला, ट्याक्क भिर्नु भयो। ल हेर्नु भिरेर हो कसले छोरीलाई बोकाइदिने रहेछ, यत्रो ठुलो न ठुलो बोकेर जाँदै हुन्छ। ल हेर्नु त है, बाफ्रे बाफ। ल हेर्नुहोस् मानिस उत्तिकै भेकल उत्तिकै। ल हेर्नुहोस् त है, बाफ्रे बाफ। ल हेर्नुहोस् है, यस्तो आउने जाने क्रम चाहिँ भरे बेलुकासम्म नै हुन्छ। आउने जाने बराबरै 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 देख्दैछु म चाहिँ, आउने जाने बराबर। बराह क्षेत्र मन्दिर जाने उत्तिकै छ, बराह क्षेत्र मन्दिरबाट फर्किने मान्छे नि उत्तिकै देखिरहेको छु मैले। यता तल्लो देब्रे साइडबाट चाहिँ बराह क्षेत्र मन्दिर जाँदैछ भने माथिल्लोपट्टि आएर चाहिँ दाहिनेपट्टि आएर चाहिँ फर्केर आउँदैछ। बराह भगवान्को दर्शन गरेर फर्किने आउने मानिसहरूको हुलो माथिल्लोपट्टिको चाहिँ यो भित्तापट्टिको चाहिँ जङ्गलपट्टिको हो भने यता नदीपट्टिको चाहिँ बराह भगवान्को दर्शन गर्न जाने मानिसहरूको भिड हो। ल हामीले चाहिँ एक बोतल पानी ल्यायौँ त्यहाँ एकजना मामाकोबाट। अब ट्याक्क हामीले घरबाट चाहिँ चाम्रे भात बनाएर लिएर आएको छौँ। ट्याक्क चाम्रे भात चाहिँ हामी ट्याक्क लाएर खान्छौँ। अब यहाँनिर बसेर चाहिँ, यहाँनिर बसेर के अलिक देखिएन, अलि तल
मैले के लिएर आएन न, चम्ची, दुईटा चम्ची एक बोतल पानी,
फोकस गरेन पर्ख। ल फेरि गर त, देखिन्छ
दुईटा चम्ची एक बोतल पानी। त्यो घरबाट मामासँग मागेर ल्याएको मैले।
अँधेरो भयो। ल भएन,
हाम्रो भोज
ल
मैले
तयार पार न, तयार पार न।
रेडी थिइनँ, देखिन्छु म साथीहरू। म नजिकको यहाँ छिमेकी, यहाँ भण्डारीटारको यहाँ मामाहरू भोजपुरे राईहरू बस्नुहुँदो रहेछ, अम्बुले राईहरू। अनि मैले चाहिँ हो नि अम्बुले राई, अनि दुईटा चम्ची अनि एक बोतल पानी मागेर ल्याएको।
भोजपुरमा औँले रहेछ र।
आज मैले घरदेखि खाजा ल्याएको, तर चम्ची त्यहाँ लाउन बिर्सेछु कि टिफिनमा, अनि त्यस कारण मैले मागेर लिएर आएको। अब खाजा खाने रेडी। म उ लिएर आउँछु।
हो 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 हो, पिउने पानी हो कि होइन? ल ल साथीहरू, अब 9 बजिसक्यो। अब हामी चाहिँ अब चाम्रे भात लिएको छौँ। अब चाम्रे भात चाहिँ हामी खान्छौँ, ट्याक्क खाजा खान्छौँ चाम्रे भात। अनि यतै वरिपरि घुम्छौँ हामी चाहिँ। बराह क्षेत्र मन्दिरको मेला हेर्न आएको हामी चाहिँ। अब मेला चाहिँ अब हामी चाहिँ यहीँ मेला देख्यौँ, यी रोडमै मेला देख्यौँ। हेर्नु त है, पर मन्दिरसम्मै जानु परेन, यी पुरै मेला लागिरहेछ, पुरा आउने जाने भिडभाड, यति ठुलो मेला लागिरहेछ। ल हेर्नुहोस्, कसरी खाने हो? अहिले चाहिँ अलि अलि गर्दै लाने खाने, ए पोखिन्छ पोखिन्छ पोखिन्छ।
यसमा तपाईँ
ल ल हेर्नुहोस् साथी है, हामीले यहाँ चाहिँ लिएको यो हर्केसमा तातै तातो छ है, तातो न तातो छ। यो चाहिँ कसो खाने अब लड्दैन।
मलाई त्यहाँ लाउनु न, खोइ म लगाइदिन्छु। लु ल तान्नु।
यो चाहिँ इस्कुसको तरकारी हो।
किन सबै लगाएर खान अप्ठ्यारो हुन्छ तपाईँलाई?
ए
खाना पाएपछि के चाहियो बजारको है?
खानुपर्छ नि बजारमा भात खानुपर्छ, बजारको भात।
अचार बुझ्नु नि।
नुन अचानक नुनै छ, म त खाँदिनँ।
बिल्ली पनि आयो, बिल्ली बिल्ली पनि आयो, बिल्ली।
यत्रो मेला लाग्दो रहेछ है, तिमीलाई पनि यत्रो लाग्छ होला भनेर सोचेको थिएन होला।
सोचेको थिएन मैले यत्रो मेला, मलाई मेला त थाहा थिएन।
मैले पनि सोचेको थिइनँ यस्तो मेला लाग्छ भनेर।
मलाई भोक नलागेर होला नि त्यो, भोक लागेन नि मेरो भनेको।
मेरो त टाइम भयो 9 बजे, 9 बजे त म खान्छु सधैँ।
ठ्याक्क भयो हो त, ठ्याक्क 9 बजे।
ल हेर्नुहोस्, अहिले चाहिँ 10 बजिसक्यो। 10 बजी पनि आउने जाने भिडभाड यत्तिकै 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 छ। ठ्याक्क म चाहिँ भण्डारीटारमा छु है। पुरा तीर्थयात्रीहरू चाहिँ बराह भगवान्को दर्शन गरेर चाहिँ यसरी लहरै लाएर चाहिँ फर्किँदै हुन्छ। ल हेर्नु त है, पुरै सबै भारतीय तीर्थयात्रीहरू नि, सबै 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 भारतीय तीर्थयात्रीहरू नि उहाँहरू सबैजना सबैजना सबैजना। ठ्याक्क म चाहिँ अहिले भण्डारीटारमै आइपुगेको छु। अहिले चाहिँ म भण्डारीटारको छेउमा थिएँ भने अहिले चाहिँ भण्डारीटारमा आइपुगेको छु। भण्डारीटार चाहिँ यस्तो छ है, हेर्नुहोस् है, पुरानो चतराको यो चाहिँ बस्ती भएको ठाउँ हो यो भण्डारीटार चाहिँ। यो गाडी चाहिँ घुमाएर च्याट्ट फर्काउने रहेछ, यो त ब्याक गरेर चाहिँ फर्काउँदैछ है। कहाँदेखि आयो? इन्डियादेखि आएको गाडी हो कि के हो? होइन, नेपालकै गाडी छ, नेपालकै झन्डा भएको गाडी रहेछ, नेपालकै गाडी रहेछ है। ल हेर्नुहोस्, भण्डारीटार चाहिँ यस्तो छ। पारिदेखिको पाहाडहरू चाहिँ उदयपुर जिल्लाको हो। पहिलेको उदयपुर जिल्लाको मैना मैनी गाविस हो पहिलेको भने, अहिले चाहिँ बेलाको नगरपालिका छ भने यता यो बोक्तान डाँडा पनि देखिँदैछ। बोक्तान डाँडा प्याराग्लाइडिङ गराएको बोक्तान डाँडा पनि देखिँदैछ, जहाँ चाहिँ भाइरल भएको थियो नि अस्तितिर असार साउनतिर एकदम भाइरल भएको ठाउँ चाहिँ ओ देखिँदैछ है। अचेल चाहिँ त्यति धेरै मान्छे चाहिँ गएको छैन रहेछ है। ल हेर्नुहोस् है, ल भण्डारीटारको बजार हेर्नु त यहीँ भण्डारीटारको बजार छ। यो पानीहरू राखेको छ, विभिन्न ठाउँ विभिन्न चिजहरू चाहिँ राखेको छ। यता तलतिर चाहिँ भोजपुरी खाजा घर भन्ने छ, पुरानो डिजाइनको टिनले लागेको घरहरू, अनि यो काठले बनेको घरहरू पुरानो डिजाइनको पहिलेको यो भण्डारी डाँडा छ। यो भण्डारी डाँडा अरे भण्डारीटार, यो पुरानो हो पहिलेको। ल हेर्नुहोस्, यो सुन्तलाहरू भर्खर भर्खर सुन्तला आउनु थालेको छ, हरियो छ सुन्तला, 150 किलो रुपियाँ भन्छ यो चाहिँ सुन्तला हो। पर चाहिँ के अलैँची हो कि के हो, कालो कालो छ, अलैँची नै हुनुपर्छ मेरो विचारमा। अलैँची, पेय पदार्थहरू विभिन्न किसिमको दोकान राखेको छ यहाँनिर चाहिँ। मान्छेहरू बुढा मन्दिर पनि हिँड्ने गएको गएको छ भने फर्किने मान्छे पनि फर्केको फर्केकै फर्केको फर्केको छ। ल हेर्नुहोस् है, यत्तिकै छ। ल ल हेर्नुहोस् है,
140 रुपियाँ किलो।
140 रुपियाँ किलो सुन्तला।
तपाईँ एक्लै आउनुभयो? एक्लै आएको?
ल हेर्नुहोस् त, पुरा यो चाहिँ बर्कीभित्र चाहिँ पुरा उलाएर सिङ्कोलेको पत्ता।
तर भाइ गर्नुभयो।
ल हेर्नुहोस्, पुरा ओढ्ने ओछ्याउने सब बोकेर चाहिँ जानुभएको रहेछ है।
बराहको दर्शन गर्नको लागि ल हेर्नुहोस् है। बिक्री कस्तो छ बहिनी सुन्तला?
हजुर राम्रो छ, भइरहेछ।
बिक्री भइरहेको छ? यो खरिद चाहिँ कहाँको हो यो तपाईँको? पहाडको?
यो चाहिँ अब पहाडको हो भन्नुहुन्छ,
ए पहाडबाट लिएको है। हरियो धरानमा त मैले देखेको छुइनँ, यता त आएछ।
पहाडको
बिक्री भइरहेको छ। कति केजी जति बिक्री भयो त आज?
2 क्रेट बेचेको।
2 क्रेटमा कति केजी हुन्छ? 40?
यस्तै हुन्छ।
ए 2 क्रेट बेचिसक्नुभयो। यहाँ मेला लागेको चाहिँ कति दिन अगाडिदेखि हो?
यो 3 दिनदेखि भन्नु,
तिन दिनदेखि नै यत्तिकै भिडभाड छ।
3 दिनदेखि 2 दिन चाहिँ भिड भडक्का रहेछ।
भिड हो। ए आज बेलुकासम्म भिड हुन्छ?
आज बेलुकासम्म, भोलि चाहिँ अलिअलि हुन्छ नि आउनु।
भोलिदेखि चाहिँ हुँदैन है? अलिअलि हुन्छ। बेलुकासम्म चाहिँ यस्तै भिडभाडै हुन्छ है पुरा।
हजुर
यो तपाईँले दोकान चाहिँ आजदेखि राख्नु भएको हिजोदेखि?
यो चाहिँ आजदेखि राखेको यहाँ।
ए आजदेखि। ए यो खरिद चाहिँ कुन ठाउँबाट ल्याउनु भयो तपाईँले खरिद गरेर?
यो चाहिँ हामी यहीँ चतरा बर्देनदेखि गरेको।
ए पर चतराबाट। ए त्यहाँबाट ल्याउनु भयो अनि बेच्न थाल्यो। बिहानदेखि सुरु गर्नुभयो होला।
हजुर
बेलुकासम्म त यो सकिसक्नुहुन्छ होला है।
बेलुका सकिन्छ।
ए ल धन्यवाद ल।
ल।
ल साथीहरू, म चाहिँ चतराको चाहिँ विभिन्न ठाउँमा गएर चतरा बजारदेखि चाहिँ आएर भण्डारीटार हुँदै चाहिँ म भण्डारी टारमा चाहिँ बसेर चाहिँ बराह क्षेत्र मन्दिरमा आउने जानेहरूको भिडियो गरेर चाहिँ म यहाँ तल्लो भेगमा आइसकेँ। यहाँ चाहिँ शीतल छ, माथि चाहिँ एकदम टन्टलापुर घाम लागिरहेको छ नि। यहाँ चाहिँ धारा छ, यहाँ नजिकै धारा छ, अनि यहाँ बर पिपलको रुख छन्, अन्य रुखहरू पनि छ। त्यो ठाउँमा आइसकेको छु। तपाईँहरूलाई यो भिडियोहरू चाहिँ पुरै देखाइसकेँ। अब चाहिँ म घरतिर फर्कन लाग्यो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला। म चाहिँ यसै चाहिँ कहिले काहीँ चाहिँ यस्तै मेलातिर पनि जाने गर्छु, मन्दिरहरूतिर पनि जाने गर्छु, वन जङ्गल जाने गर्छु, आदि इत्यादि गाउँघरतिर जाने गर्छु। यस्तै यस्तैहरू भिडियो बनाउँछु। म आज चाहिँ बराह क्षेत्र मन्दिरसम्म चाहिँ पुगिनँ, यो बिचबाट चाहिँ म भर्खरै भण्डारी टारसम्म चाहिँ यहीँको दृश्यहरू चाहिँ तपाईँलाई देखाएको छु। अर्को पटक चाहिँ बराह क्षेत्र मन्दिर गएँ भने तपाईँहरूलाई बराह क्षेत्र मन्दिरको पनि देखाउँछु। तर आजभन्दा 2-3 वर्ष अगाडिको बराह क्षेत्र मन्दिरको भिडियो पनि छ, हेर्नु होला, तपाईँहरूले खोजेर हेर्नु होला, त्यहाँ पनि हेर्नु होला भन्दै आजलाई मेरो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाई।